यो डर भगाउने कार्यको लागि अझ सरहरूले बिचबिचमा मेडिटेसन र सिसामा हिँड्ने ग्लास वाकसम्म पनि गराएर हाम्रो दिमागलाई अलिकति वास आउट पनि गर्नुभयो र एकाग्र बनाउनलाई पनि कोसिस गर्नुभयो। यो सराहनीय छ। केही हिजो परिचय दिन नसक्नेहरू निर्धक्क भएर कार्यक्रम सञ्चालन गरेको, कसैको अलिअलि प्र्याक्टिस भएको भए पनि त्यो प्र्याक्टिसलाई एउटा निखार ल्याउनको निम्ति इजी टकले सहज बनाएको छ। र इजी टकले हामीलाई एउटा गोरेटो, एउटा बेस लाइन, एउटा आधार आजसम्मको यो 12 दिनको यात्रामा तयार गरिदिएको छ। जुनसुकै विषयमा पनि दक्ष बन्न, जुनसुकै विषयमा पनि प्रखर बन्नको निम्ति त त्यसमा निरन्तरता, अभ्यास र आफ्नो जागरुकपन त्यो त अवश्य चाहिन्छ नै। र यो इजी टकले हामीलाई प्रदान गरेको यहाँसम्मको ज्ञान एउटा सामूहिक रूपमा भेला भएर एक आपसमा गफै गर्दा पनि केही कुराहरू सिकिन्छ, केही कुराहरू सेयर गरिन्छ। हामीले यहाँ प्रस्तुत गऱ्यौँ र सबैको विचारहरू आफ्नो आफ्नो केही फरक हुन्छ। त्यो सबै विचारहरू सुनेर हामीले एक आपसमा आफ्नो ज्ञानहरू पनि प्राप्त गऱ्यौँ, बढायौँ। बढाउने ज्ञानको दायरा पनि अलिकति फराकिलो भएको महसुस भयो। र हामी सबैलाई आज त अन्त्यमा अर्को ग्रुपलाई पनि यहाँ जोडिदिएकोमा हामी अझै हर्षित छौँ, हामी अझै खुसी छौँ। र यो इजी टकले आजसम्म यहाँ पुर्याएको यात्रालाई अगाडि बढाउनको लागि तपाईँ हाम्रो जीवनमा, भविष्यमा आफ्नो पेसा, व्यवसाय, हरेक क्षेत्रमा यो कलालाई हामीले प्रयोगमा ल्याएर हामी एउटा समाजको, एउटा राष्ट्रको प्रखर वक्ता, आत्मविश्वासी व्यक्तित्व, सार्वजनिक वक्ताको रूपमा बन्न सकौँ भन्ने म सबैलाई शुभकामना पनि दिन चाहन्छु। अब यो यात्रालाई सहज बनाइदिनु भएकोमा इजी टक परिवार र श्रद्धेय गुरुहरूप्रति म नमन गर्न चाहन्छु। उहाँहरूले देखाएको बाटोले र हाम्रो एउटा मेहनतले हामीलाई भविष्यमा एउटा प्रखर वक्ता र एउटा प्रभावशाली वक्ता बनेर समाजमा हामीलाई चिनाओस्।